है साथीहरू, हामी चाहिँ अब एकादशी बजारतिर हिँडेकै बत्ती गर्न हामी दाजुभाइ। पानीको पानी छ, आज 3 दिन भइसक्यो है, 3 दिन भइसक्यो झरी परेको छ। यस्तो तरिकाले हिँडिरहेको छ साथीहरू है त। सबैलाई हेरेर साथ दिनु होला। एकादशी ह्याप्पी एकादशी भन्न चाहन्छु। यस्तो झरी परेको छ, हामी बाइकमा सरर घुमिरहेको छ दुई भाइ। हामी कालीगण्डकीमा जाँदैछु है त। यस्तो पानीमा पनि ल यस्तो छ बाटो अहिलेसम्म ठिकै छ, अहिले पछाडि गएपछि ठिकै हुन्छ है। अब साथीहरू यस्तो अफरोड बाटोमा हामी कालीगण्डकीमा जाँदैछु है। हाम्रो भाइ, हामी दुई भाइ यस्तो अफरोडमा कालीगण्डकीमा बत्ती बगाउनको लागि यस्तो बाटो पनि हामी जाँदैछु बाइकमा। हेर्न सकिन्छ यस्तो छ है अफरोडहरू। यो जङ्गल बाटो सपाङ्डी भन्दा तल सपान्छ ल है त। यस्तो छ है, यस्तो लिकमा हान्नुपर्ने ल हेर्नु बाटो यस्तो छ है।
यहाँ कस्तो छ त बाटो यहाँ?
नेताजीहरू प्लिज ध्यान दिनु होला, हरेक बाटोमा यस्तो चिप्लोमा ल हेर्नु कसले कस्तो कस्तो लिकमा हालेर गएछ। जान त दुई तिन त बाइक त गएर रहेछ, तर यस्तो छ है बाटो साथीहरू। यस्तो स्लिप खान्छ कि रातो माटोमा जति नयाँ बाइकको पनि टायर घुमाइदिन्छ ल हेर्नु यस्तो छ है। यहाँ त राइडर भनेको त राइडर हुनुपर्छ ल हेर्नु त। यस्तो माटो जाम हुन्छ टायरमा, त्यसपछि स्लिप खान्छ। ठाउँ ठाउँमा चाहिँ ढलान हानेको रहेछ होइन। अफरोडको बाटो है यो, कालीगण्डकी जाने, रेसिङबाट कालीगण्डकी एकादशी मनाउन जानको लागि यस्तो बाटोहरू छ है साथीहरू। कुनै ठाउँमा त ढलान गरेको छ भने धेरै ठाउँमा अफरोड छ। हामी दुई बाइक चाहिँ बिस्तारै बाइकमा ट्रिप हान्दैछ। अहिले गाडी लिएर आउनेहरूलाई अब के गर्छ कस्तो गर्छ थाहा भएन, हामी बाइकमा बिस्तारै राइड गर्दैछु। बाटो यस्तै छ, अफरोडहरू तपाईँहरूले हेर्न सकिन्छ। ल हेर्नु यस्तो छ अवस्थामा झरी परेको बेलामा यस्तो छ। ल हेर्नु सबै एकादशी मान्न हिँडेको बाटो चाहिँ लास्टै छ कि लिक त कहाँबाट हाल्यो। ल साथी हेर्न सकिन्छ यस्तो छ गति हेर्नु त। वान वान ल हेर्न सकिन्छ बाटो यस्तो छ है। अफरोडमा आउने साथीहरू बिस्तारै आउनु होला है। यस्तो टाइपमा हामी बाइक लिएर आएको छ है। स्लिप खाइन्छ ठाउँ हेर्नु त। यस्तो अफरोडमा अब भाइले यहाँ ट्रिप हान्दैछ, म चाहिँ हल्का यसो झरेको कहाँ स्लिप खान्छ। एक्लै जाऊ न, एक्लै जाऊ तिमी। यस्तो भइरहेछ पाङ्गारको टायर हेर्नु त, पुरै माटो माटो भयो यार। जान जान्न। अफरोडको बाटो यस्तै छ, स्लिप गरेर खान्छ ल हेर्नु त। टायरमा यस्तो भइरहेछ माटो लाएर मजाले यस्तो छ है साथीहरू। बाइकमा यस्तो छ, म राइड गर्नको लागि पनि बबाल छ यहाँ हेर्नु त। ए खतरा छ त बाटो ल हेर्नु त। कालीगण्डकी एकादशी बजारमा आएको ए बिजोग छ नि साथीहरू, पानी परेर हेर्नु त। आमामामा बाटो यस्तो छ है साथीहरू।
गाह्रो छ, बिस्तारै हिँड्नु, बिस्तारै।
बिस्तारै हिँड्नु है दाजु। जानु काम आएछ है यस्तो छ बाटो,
यता लामो छ अझै।
यस्तो छ साथीहरू बाटो। पानी परेर यस्तो तरिकाले हिँडेर आएको साथीहरू हेर्दै गर्नु होला। अहिले कालीगण्डकीमा पुगेपछि हामीले उ गर्छु है त। ल लखडाहरू ल है साथीभाइहरू, अहिले अब कालीगण्डकीमा एकादशीको ट्राभल गरेको छ भने टेक केयर है, बब्बाल हिलो छ है बाटो हेर्नु त है। यस्तो तरिकाले आउनुपर्ने छ, यस्तो छ है बाटो, यस्तो छ।
अब यो कुच माटो बढी भयो क्या, यता छेउमा बिजोग छ यार बाटो। ल हेर्नु त, यस्तो बिजोग भएर आयो यार बाइक त। ल हेर्नु त, टायरमा कस्तो माटो छ यार, यस्तो बिजोग छ साथीहरू। ल हेर्नु त, खतरा माटो छ है साथीहरू। ल हेर्न सकिन्छ, यस्तो भइसक्यो यार बिजोग। त पिच रहेछ त्यो सापानी कटेपछि फेरि रुखतारको एरियातिर सब पिच रहेछ। फेरि बाटो जहाँ बिग्रेको थियो त्यहाँबाट कटेपछि त फेरि पिच रहेछ। यता यति मात्रै छोडाएन रहेछ क्या, यता जङ्गलतिर कस्तो सब पिच हाल्दै रहेछ, माथितिर रुखतिर चाहिँ पिच छ है। जङ्गलको एरिया मात्रै पिच रहेछ, अलिकति उकालोमा चाहिँ गाह्रो रहेछ, बसलाई त्यही अप्ठ्यारो रहेछ। अब हामी रुखटार आइपुग्नै लाग्यो, हल्का खाली बसेको झरी झरी आइपुग्यो है। तल अब रुखटारतिर आउँदैछ बाटो। आइपुग्यो है साथीहरू, पहाड छ है, हेर्न सकिन्छ। यताको पहाड हेर्नु है, टक्क यो रुखटारको पहाड। हामी रुखटार आइपुग्यो। रुखटारको ठाउँहरू यस्तो छ है साथीहरू। रुखटार एरियामा आइपुग्यो है। कति बगान हामी पारीकै वारी पारी जाने हो, कतैबाट जाने भए पारीतिरै जाम्ला, पारीको वारीतिरै जाम्ला। सबैजनाको चल्दै रहेछ। ल तरुण बगाइदिएर ल तरुण तार्नको लागि बाजा गाजा बज्दैछ है। ल यो रुखटारको एरिया र तरुणको लागि चाहिँ यहाँ व्यवस्थित गर्दै रहेछ, झ्याम झ्याम पञ्चे। ल है, यो जोला खोलाको ओह्रालोमा पुरै ढलान हान्दैछ है। यहाँबाट पारी मधुबन जाने एरिया पिच त राम्रो बनाएर रहेछ यहाँ, यस्तो बनाएर रहेछ, पुल पनि हालेर रहेछ। जोला खोला आइपुग्यो। ढलान चाहिँ मिठो बनाएर रहेछ है। ल मिठो तरिकाले ढलान गरेछ अन्त यस्तो टर्निङ पोइन्टमा मिठो ढलान हान्दैछ। यतिको चाहिँ हुनुपर्छ क्या रोड भनेपछि त। कहिले हानेको हो यहाँको मिठो रहेछ त नि। ल यस्तो टर्निङ पोइन्टमा यस्तो जोला खोलाको पुल है त, यस्तो खोला तलतिर हो काली गण्डकी। हामी यतै गएर बत्ती बगाउने भयो, बाइक कता राखेर जाने हो, यस्तो कन्डिसनको रहेछ। अब पारी नै बगाए नै हो भने पारीतिरै जानु पर्ला। यहीँ झरेर जाने हुन्छ। बाइक यहाँभन्दा जाँदैन अरूतिर, अलि तल राख नि त नि। ल हामी चाहिँ यहाँ बाइक राखेर यसरी जाँदैछौँ है। यस्तो जङ्गलमा आउँदै थियो, बाटो त यस्तै रहेछ नि। ल साथीहरू, हामी जोला खोलामा हिँड्दैछ है। यही हो खोला। हाम्रो त्यहाँ माथि राखेको छ बाइक, हामी दुई भाइ यता हिँडेको छ, भाइ अगाडि छ भने म पछाडि। हामी चाहिँ खास बत्ती पकाउन आएको हो।
कहाँ गराएर बगाइन्छ भन्ने मात्र हो कुरो। यता अगाडि पनि मान्छेहरू जाँदैछन्, कति मान्छे आउनै बाँकी छ। कतिले त यहीँ ल्याएको छ नि त बाइक त है। यस्तै छ साथीहरू। यो चाहिँ हामी जोला खोलाबाट काली रिभरमा जाँदैछ है, काली गण्डकी त्यहाँ हो, मान्छेहरू डल्लै रहेछ। र अहिले चाहिँ लगभग पानी हल्का ट्याकटुक ट्याकटुक आइरहेको छ होइन, प्राय ऊ भइसकेको छ। ल अब गएर हामी बत्ती बाल्छौँ। काली गण्डकी यहीँ हो है, सबैजना बत्ती बगाउन आएको छ। यही हो जोला खोला।
होइन, जाने त मार्दिने हो, नुहाएर जाने यहाँ टाउको नुहाएर जाने हो,
ए अलिक तल जानुहुन्न?
गन्ना जाने हो अहिले।
ए ल ल ल
जाने हो।
ल, खोइ केटाहरूले त यहीँ ल्याएको छ है बाइक त। ल यस्तो छ है काली गण्डकी अरे। यो पारी चाहिँ पुरा नवलपरासी, पारी नवलपरासी हो भने यता तनहुँ। काली गण्डकीले छुट्याएको छ नवलपरासी र तनहुँ। आज तरण तार्ने कहाँ हो त भन्ने कुराहरू चाहिँ हामीले बिस्तारै गर्नै बाँकी छ। ल यो है काली गण्डकी रिभर आइपुग्यो। बाइक अगाडि हिँड्दैछ भने केटाहरूले त बाइक त यहीँ ल्याएछ त नि, कहाँबाट लिएर आयो यिनीहरूले बाइक, कहाँबाट ल्यायो त्यस्तो खोला खोलामा? खोइ खोइ साथीहरू त यहीँ ल्याएछ नि त बाइक चाहिँ खोलीतिरैमा। पानी फिडिक फिडिक परिरहेको छ होइन सबैजना। ल यही हो है काली गण्डकी। ल हामी पनि यहीँबाट बगाइदिने हो दुई भाइ च्याट्टो लगाएर। यो पानी छ नि यहाँ मजाले घुमाउँछ क्या, उताबाट बगिरहेको छ है, उताबाट बगेर यहाँ हेर्नु त बिचमा यहाँ फनक्कै घुमिन्छ यो घुमिएछ है त। ल यहाँ घुमाउँछ क्या, एक भुमरी छ क्या यहाँ, यसरी घुमाइन्छ। पारीतिर मान्छेहरू नुहाउँदैछ भने उतातिर छ, को माथितिर छ होइन। यो यसरी घुमाइन्छ है, यो फनक्कै माथितिर ल्यायो, यो ठाउँमा घुमाइन्छ। त्यहाँ दोभान छ जोला खोलाको, त्यही भएर यहाँ हामीले बत्ती पकाउँदाखेरि घुमाइन्छ भनेर हामी अलि माथि आएको। भाइ माथि पुगिसक्यो, भालै भालो छ है। यता पारी पुरा नवलपरासी है, नवलपरासी, आर्खल्ला, कोखे, बुलिङटार होइन, के के छ कस्तो छ हेर्दै जाऊँ साथीहरू है। पानी त्यति साह्रो बढेको चाहिँ होइन कि, अलिअलि धमिलो चाहिँ छ है। काली गण्डकी रिभर हो है, होला काली गण्डकी रिभर, रिभर हो रिभर, रिभरमा हिँड्दै हो। अब हामी सरसामान निकालेर बत्ती बगाउन आएको तयारी अवस्थामा है। के के छ हेरौँ त। ध्वजा छ सेपरेट सेपरेट। काली गण्डकीमा बत्ती पकाउन आएको है। हाम्रो आन्टीले देवी लगाउँदैछ। ए नौ थोक अहिले मिसाइ हुन्छ कि नौ थोक? नौ थोक पुगेको छैन कि हाम्रो। ल पाँच
हाम्रो उयो जमालेर किनेर ल्याएको मैले घरमा बनाउनु बनाएको।
हो, जाऊ यहीँ राख। 5-10 हो। अनि लाउ जङ टोपरी लाम्रो नेसनल लाग्यो पैसाहरू लाग्यो।
आउँछ आउँछ ब्लग आउँछ।
र है हामी
ल है अभि कालीगण्डकीमा
ठुलो हरि बोधनी एकादशीको दिन हामी सबै रिसिङवासीहरू सधैँ चाहिँ हामी धर्म कर्म गर्न चाहिँ आइया छ है, ग्रहहरू शान्ति गर्न।
ल घर शान्ति होस्।
नचाहिन्छ होला रे, नचाहिए त
ल ल खोल्ने 5-10 मारा नि
ए चौतिल त मैले ल्याएको पनि रहेछ त्यति।
लौरा नहुने।
ल के अरे हो आइ मैले ल्याएको नि यहाँ थुप्रो रहेछ, यही राख्ने
ल टन्नै रहेछ, यहीँ रहेछ सबै।
ल बाबु चौतिल ल।
हस् हस् शान्ति। ल सबै यहाँ ज्योति हालौँ है। ए पाउला नै टक्कै बगडिहाल्यो क्या। हाम्रो यहाँ आन्टीहरू पैसा दुन बेला 5 रुपियाँ ल्यायो हिँड्ने सम्म।
दुना छैन त,
पैसा पर्दैन के
पर्दैन।
होइन यो अलिकति हो,
दुना छैन
सिन्दुर केही छैन हो, यहाँ टोपरीमा हाल। ओ त्यहाँ टोपरी खाली रहेछ, एउटा दुना ल्याऊ नि त। ओ यता आन्टीसँग ल्याऊ, ओ यता आन्टीसँग ल्याऊ।
यो पैसा किन दिएको हो र? यो पर्दैन हो।
त्यो सबै एक मुस्ता हामीले के दुना लैजा, यहाँ धेरै नै ल्याएर रहेछ क्या आन्टी। हाम्रो अलिक कम कमै छ क्या, टोपरी पनि सानै है। निस्वा यसो अझ पहिले। मजाले बाल्दैछ है। दुईतिर मिसाउ, ज्योति पनि मिसाउ। टक्क अहिले बत्ती बाल्ने। सर र हामीले चाहिँ अहिले चाहिँ कालीगण्डकी रिभरमा बत्ती बाल्दै ग्रह दशा काट्दै गरेको अवस्था। ल आज एकादशीको स्पेसल डे, एकादशीमा ल यसरी बगाइन्छ। हाम्रो यहाँ भाइले सेटिङ गर्दैछ है। धुप चाहिन्छ भने उता आन्टीहरूलाई पनि देऊ, धुप चाहिने हो आन्टी, सिन्की धुपहरू चाहिन्छ भने भन्नु है। ल अब आन्टीले बगाउँदैछ है। ल ल है त यसरी। जम्मै निस्क मलाई कोन। ल यसरी बगाइन्छ एकादशीमा बत्ती। ल है ल है त गयो है, ल गयो गयो, ल बगाएर गयो है त, ल है ल ल बगाएर गयो है त, ल है ल मजाले गयो है, बग्दैछ है। आन्टीको बग्यो ल, यता यस्तो यस्तो फाल्यो है त। ल आन्टीको त बगेर गयो, ल बगायो है, एउटा बत्ती बगायो, मिठो तरिकाले बगेर गयो है त। ल खर्ल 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 बलेर जाने, अझै उता राख्नुपर्ने। यता पनि बग्यो है। ल यसरी बगाउँदै जाने है त। ल यस्ता आएर बग्दैछन् है त। ल अब नेक्स्ट राउन्ड।
यहाँ छेउमा बस्ने, यी सबै बालेर, यी बालेर यहाँ बस्ने है।
ठिक छ ठिक छ। ए यो अनि यो फोर्ने तपाईँले भन्ने होला,
यो फोर्ने, यो फोरेर यता टुक्रो टुक्रो गराएर हाल्ने, त्यही त्यतिको गर्ने।
अहिले फोरिहाल्ने? ल
फोरेर झोल पनि त्यही राख्ने, आफ्नो केमा मनमा मेरो यस्तो उ होस् भनेर सबै उ गर्ने, त्यस्तो छ।
ल ल ल ठिक छ ठिक छ। ल टङ्गुस आऊ, यो फोरिहालौँ अरे नरिवल। अनि यो धुपहरू पनि सिङ्कामा रेडी गर्ने होला।
अहिले बाल्ने सबै त्यहाँ गर्ने, त्यो टोकरीमा हाल्ने, त्यहाँ त्यो धोको पनि
ल यो फोराएर फोरा ल
यो फोरिहाल्ने।
फोरेर दुई ठाउँमा टुक्रो टुक्रो पारेर हाल्ने अरे।
फोरेर त्यो हाल्ने, त्यो दुईै थाहा, त्यो पनि हाल्ने, टुक्रा पनि हाल्ने, त्यो पानी यता हाल्ने है फेरि।
पानी यता हाल रे। ल ल भन्साएर ल्याऊ। अनि हामीले चाहिँ लाइटर छ होइन, लाइटर समाएर बस्ने। यहीँ नजिक ल्याएर पर न, यतै फोरे नि हुन्छ हो।
हो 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 हो
ल पानी दुई ठाउँमा हाल ल। ल सबै बजाक बुजुक पारेर टुक्रा पारेर हाल रे यहाँ। के भइसक्यो? ल हाल हाल
हो, त्योहरू चाहिँ आफ्नो नैवेद्य गराएर खायो नि सब।
ल दुधै टुक्रा हाल अनि यता राख न टोपरीमा। ल ल त्यो त्यहीँ राख, त्यो पनि टुक्रा हाल ल। ल
त्यो त्यहाँ राख
ल यहीँ राखेर ल।
हाल्ने। अब बत्ती ल त्यहाँ राख, अब त्यो बत्ती सबै बाल्ने, अनि धुपहरू पनि बाल्ने है।
अनि धुपहरू नि आन्टी, धुप ल, धुप निकालेर गाडी हाल त केराएर उसमा।
बाल धुप पनि बाल सबै दुवैजना दाजुभाइ पठाउनु पऱ्यो नि त।
ल ल ल
आज ठुलो हरि बोधनी एकादशीका दिन हामी दाईहरू रिसिङ सात अर्खल छापको दाईहरू कालीगण्डकी नदीमा, यो धार्मिक स्थल पनि मानिन्छ यसलाई, हाम्रो देवी गाउँको सानीमा रेमकला सानीबाट चाहिँ यहाँ ग्रहहरू कटाउँदै हुनुहुन्छ। उहाँ आमा पनि अब हामी हाम्रो लागि ग्रह कटाउने क्रम हुँदैछ।
यहीँबाट बाल्दा हुने।
होइन,
काली गण्डकी चाहिँ एकदम प्रसिद्ध नदी, शालिग्राम पाइने नदी, भगवानले सत्यदेवीको कुनै एउटा प्युठ खसेको ठाउँ
घुमाऊ है, घुमाऊ यस्तो गरेर घुमाऊ परेन।
कता भयो?
शनि सङ्कट सारा गर आप सारा दुःख दुःख नै सारा तो तुम आदि गुरु हो मना कुसुम चाहे कटल तोला त्यसो देखिने हे तुम दासी कसम गरको त्यसै शनि सङ्कट गर मङ्गलम माथि गर सारा दोषी इरा ते आपको भए कुत्ता बने पैतालाको तमको मान्छे हरेकको हरे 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 ईश्वर हो तो हुकुम महादेव देव हरे काली गण्डके सारा मानु सारा गन्नाको जल तोरु सारा कागज कटानी सारा गरा हो धन पुण्य हो बत हो समय हर ऋषि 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 हो दो को दो तु आशा हो समस्त ना हुकुम माना हरे से कसा दे त्याहो दो तोरु कसे कसे सारा ते सारा हुकुम कुल तुसुम ते ईश्वर को प्रार्थना तो गुरु ते ईश्वर तु माने भगवान को सारा राते ईश्वर ईश्वर भगवानले सारा हेरे देखे से सारा ईश्वर पे प्रार्थना गरे सारा हो माना हो महाताना ताना तो कुसु कसम से दारा ते आसारे सुरसु कुसुम देखि मेवम दसे हरे राम से कसरी हरे सुंदर हरे से कसा तो से तलाते कसम तो समहिन कुन ताला तो शनि से संकट माना हो कोते मनम मनसाने संकट सारा एसे से दो को तो आपको गराते शान्त हो शनि से सम्मते मंगलम मारे तुम गराते सारा सारा गराते कालिका गन्नके सारा तु दवा पानी तुमसी कुसुम तारे से जाते करते हरे सो हरे राम हरे
हो। त्यसैमा बाल्दिनु हो त्यसो।
सो साथे में दो के कासे खाते लक्ष्मी श्री कृष्ण देखि काते हरे हम से सारा दिन से में से देखते हैं आने तुम से दो के कादे कष्ट गस्त सारा से देखि कष्ट करत हरे से कासे मसे से देखते हैं ऋषि ऋषि सारा एरा तुम ते मैं जुम मेरा सारा दे
हाम्रो त 12 बजीतिर गर्ने भनेको आमा।
मना
ल ल ल ल अब गर्ने उनीहरूको भ्याइयो।
आफ्नो सबै सोचेर एकदम गराए बाबा हातले चाको छ के भनेछ योजना पैँती कष्ट गरी
त्यसैमा बालिदिनु हो त्यसो।
सारा तो काशीको तो मनादो
तुलसी पनि ल्याउनु भएको रहेछ उहाँहरूले, तुलसी ल्याउनु भएको रहेछ।
अब नौ नौपल्ट ढोग्नु यहीँ ल यसरी यसरी यसलाई निहुरेर हो त्यसरी हो त्यसरी
त्यसरी नै हो नि।
टङ्कको मिल्यो 1
मेरो सारा सन्ता भनेर गर सबै तातो पानी नौ नौपल्ट ल्याएर चढाउनु।
2 3। ए तपाईँको टाउकोमा एकछिन त, टाउकोमा लाग्यो उहाँको, अलि उता लैजानु त। हो त्यहाँ, हो त्यहाँ, होइन हो त्यहाँ, हो त्यहाँ ठाडो हो त्यहाँ राखेर एकछिन एकछिन मिल्ने गरी गर्नु न, लाग्ला है। टङ्कको मिल्यो ट्याक्कै, उहाँको मिलेन के। ढोग्नु ढोग्नु।
हो त्यसरी पानी चढाएर
9 चोटि साइन त
पानी चढाएर खै रातो अक्षता रातो लगाइदिनु हुन्छ कि उनीहरूलाई
गर होइन, अहिले पछि गएर उनीहरू बस्छन् क्या, अब उनीहरू बस्छन् के। अब भनौँ न एकछिन, अब के अन्त नि, अब उनीहरूको भ्याज झन् उनीहरूको पहिला भयो हाम्रो भन्दा केही छैन। राम्रो चिताउनेलाई राम्रै हुन्छ होइन त।
अब यो सब अब यो चाहिँ यसै छेउमै राख्ने होला, नबगाउने होला बत्तीहरू। ओ यिनीहरू चाहिँ बगाउने नि, हेरी हेरी चाहिँ नबगाउने, बत्तीहरू चाहिँ दुईवटा नबगाउने, बगाइदिनु।
मेन मेन नबगाउने, अरू अरू बगाइदिनु ल, बगाइदिनु हो त्यही राखिदिनु,
हो त्यसो हो त्यो छेउछेउमा राखिदिनु, त्यसै छेउछेउमा बगाइदिन्छ।
अरू ल बगाइदिनु ल।
उतै छेउछेउ राख्नु उयो त्यो नउ पानी झ्याक्क जग्गा अलि माथि राख है, हो त्यसरी बलिरहन्छ।
पानी झ्याप्प लाउनु
हो त्यसरी हो त्यति बेला अरू बगाइदिनु सबै शान्त गर भनेर यसरी बगाइदिएर यसरी यसरी पानीले नौपल्टैसम्म।
ल भ्याइयो भ्याइ भ्याइयो ल। 6 मिनट 7 मिनटको भएछ।
केरा पनि झिकेर राख्ने पाइयो।
अब त्यो पर्दैन हुन्थ्यो, त्यो केरा हुन्थ्यो, त्यो उसको मात्र झिक्ने र भयो। हो
बग्यो,
हो त्यसो गरी।
बग है, बग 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 बग। अलि उता जाऊ टङ्क।
ओके ल है ल, एक सर्टमै राम्रो तरिकाले ल ल है ल ल ल ल ल भाइले गरेर
यी धेरै आएको छ नि त।
अरे खान त
ल ल ल ल ल ल ल
खाने हो
ए रोइछन् थुप्रै त।
टन्नै रहेछ।
होइन, पानी भएकै छानेर ल्याएको।
ए मैले त फोरेसी ठ्याक्कै बुड्काउन थाल्ने खाने।
ल ए यहाँ पनि छ।
गरम गरम हुने मान्छेलाई ठिक हुन्छ नि त। ल
अलिकति नकाटिसकेर तल सबै कुरो भन्न जान्छ।
ल है त, यहाँ एकादशी कालीगण्डकी नदीमा बत्ती बगाउँदै दशकरा नौगरा काट्दै होइन, नौगरा शान्ति गराउँदै हुनुहुन्छ।
सबै कुरा दुना हाल्नु,
हाम्रो यहाँ आन्टीले सबैको शान्ति गर्दै हुनुहुन्छ।
यसो बस्नु फर्किनु गरेर
हाम्रो भाइ, हामी दुई भाइको
अब बल्ल सुरु गर्नु है,
पानी यहाँ छैन, यहाँ पानी
सकियो। ल ब्लग सुरु हुँदैछ हाम्रो भाइको। ल हाम्रो पालो सक्यो।
सुरु गर्नु अब बल्ल सुरु गर्नु, स्टप गरेर यसरी त्यसरी यता यसरी
ल
टाइम पानी
हाम्रो बाइकको नगरा शान्ति गर्दैछन् है यहाँ। ल मजाले
माजा गरे।
कालीगण्डकीमा हुँदैछ। यहाँ आन्टीले नगरा शान्ति गर्दै हुनुहुन्छ।
मन गर शनि गर शनि गर सङ्कट गर सतो गर सो असी
यो सबै कुराले पूजा गरेको छ र चौकी यो
बाल्ने बाल बाल्दै नौपल्ट गर्नुपर्छ यो नौ थोप बाल्ने कि
बाल्ने पहिला बाल्ने
हो त्यो बाला हो त्यो बालेर
यो गरेर नौपल्ट जसरी गणेश पल्ट गर्छ त्यस्तै गर है।
राम्ररी।
चलिरहेको छ यहाँ भाइको नौग्रह शान्ति गर्दै इन्द्रजित राणाभात भाइको। एकादशीमा है, एकादशीमा नौग्रह शान्ति गराउँदै यहाँ भाइले इन्द्रजित भाइ ढुङ्गाडेबाट हुनुहुन्छ भने हामी रिसिङ अर्कल्छबाट। अहिले चाहिँ पानी बसेको छ तर घाम लागेको त छैन, तर रमाइलो छ है। ल भाइको ग्रह शान्ति गराउँदै
लाइटरले बालेर यसो पानी घुमाउ,
पानी घुमाउँछु बाल्ने
पानी घुमाउने त्यहाँदेखि चन्दन अक्षता पूजा गर।
मम्मी। ल यसलाई नौचोटि हो।
32 चोटि
7 त्यसलाई 9 कहाँ छ
पछि पछि
पानी? पहिला पानी यसलाई नौचोटि। अब मम्मी के गर्नु? यो छ नि, यो छ नि, यो बाल्ने,
सबै पूजा गर्ने गर्न छम्की छम
यो बाल्ने, बाल्ने मम्मी।
अब सबले पूजा गर्ने नौ नौचोटि भोलि भएको जति जम्मैले हो, सबैले हो।
पहिला के पहिला के गर्नुहोस्
त्यसले गर्दा त अर्का हो, यसले ज्या पनि पाएन भने सबै सरस जम जम जम्मै।
एकचोटि होइन।
आको माने दोषी दोषी
अब के चढाउँछ?
पूजा गरेर न पूजा गरेर न
।
बत्ती बालेर बगाउँछ।
हामी त चोराइदियो नि।
मैले बगाएँ हुन्न।
तपाईँ गरिदिन्छु कि एकछिन।
बगाएँ
अब यो चाहिँ 9 चोटि धोक्नु मेरो शान्त भएर खानु।
नौचोटि नौचोटि ढोगेर टाउका उल्टाइ लोकेर आफ्नो।
के दबाउ पैसा त कहाँबाट
हो, हाम्रो गाउँमा 32 चोटि पनि हो, 32 चोटि पनि हो, 9 चोटि पनि हो।
कपाल पोल्लाई।
पानी
पानी लिएर हाल्नु मैले।
अब
यहीँ छ।
बोतल छ नि मान्छे।
हो त बोतल
ल यो मुद्रा बाबु
स्टार्ट फेल गर्नु है, बन्द गरेर।
घुम्दैछ है, घुम्दैछ है। ल हाम्रो इन्द्र भाइको नौग्रह शान्ति गराउँदै हुनुहुन्छ आन्टीहरूले। ल नौग्रह शान्ति ज्ञानी होस् बाबु भनेर नौग्रह शान्ति गराउँदै हुनुहुन्छ।
झ्याप झ्याप छेपेर हालिदिए पनि हुन्थ्यो, त्यो बोतलको पानीले हाल्यो भने झ्याप झ्याप छेपेर।
त्यही भएर
तेरो पैसा तेरो पैसा।
अब चाहिँ आफूले सबै राखेर अनि बगाइदिने मेरो गर जति सबै भनेर 9 चोटि अनि गर्दै बगाउँदै गर्दै गर्ने। ल
सबै त्यो बत्ती यहाँ हाल, यो यहाँ हाल र बगाउँछ ल।
पैसा त पोल्ने हो।
पोल्नेसम्म त्यो हाल्ने।
त्यो हाल्नु अर्को पार्के नहाल्नु।
सिक्का छ, सिक्का एउटा हाल न, सिक्का यो सिक्का छ, यो सिक्का हाल्नु न।
सिक्का ठिक हुन्छ क्या।
सिक्का सबै पूजा गरिस् नि त होइन। ल ल ल बगा बगा, त्यो बत्तीहरू सबै हाल न।
ल हाम्रो इन्द्र भाइको नौग्रह शान्ति।
पनि हो सानो हो सबै हो।
जम्मै हो, जम्मै पाराको कुरा हाल्नु, सबै हाल्नु ती भित्र।
सबै हाल्नु पनि
औ जम्मै हाल्नु, जम्मै हाल्नु।
नौग्रह शान्ति हुँदैछ इन्द्र भाइको।
के को माथि जाने कि अहिले?
ल
म जान्न किन? 45 दिन पुगेको नि, त्यही भएर नजाने।
भन्दा पनि मलाई चाहिँ निकै मन्दिरमा त्यो बोक्नु भनेर जान्ने भन्ने लाग्नु पर्छ।
हो,
त्यतिखेर पनि पोहोर पोहोर देऊ मलाई।
बिस्तारै भाइ, बिस्तारै
बिस्तारै जाने, बिस्तारै भयो।
बिस्तारै बिस्तारै
ल छोड्दे छोड्दे
जान्छ यहाँबाट त बग्छ। ल पानी छ्यापेर बग्दै ल।
हो
पानी हाल, पानी नौपल्ट हाल पानी।
ल ल रा रा भ्या कान्धरी यस्तो तरिकाले बग्दो रहेछ है। रा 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 बगिरहेछ। ल जान्छ जान्छ, तरे तरे यत्तिको बगेपछि त बग्यो।
तर्दैन, जान्छु जान्छ जान्छ जान्छ।
यतातिर त घुमेर बसेको नि।
ल साथीहरू यसरी दशहरा काट्नलाई आउनुहोस् है एकादशीमा काली गण्डकी।
मेरो घराइ घराइ गरेको निस्कियो।
गरा शान्ति हाम्रो भाइको आजबाट गरा शान्ति, नौगरा शान्ति गरेर आन्टीले ल ल चट्ट लाएर ल सबैको घर शान्ति होस्।
अरू किन भनौँ न हामी चारजना।
ल thank you. बिस्तारै अहिले चाहिँ चलिरहेछ है, म त फर्केको अब सबजना आउँदैछ। अब घाम लाग्न थाल्यो, बिस्तारै आउँदैछ, यता प्याक भइसकेछ है। ल अब चाहिँ हामी बिस्तारै फर्किँदै गरेको अवस्था। ल म यसरी अब फर्किरहेको अवस्था है त। ल साथीहरू सबजना यहाँ बत्ती बाल्न आएको, कोही पौडी खेल्दैछ है, यस्तै हो है। ल साथीहरू अघि बाइक हिलो हिलो आएको र अहिले चाहिँ सबले खोलामा लगाएर फेरि वासिङ हान्दैछ। हाम्रो चाहिँ यता छ, कोही केटाहरू यता हान्दैछ, सब केटाहरू बाइकमा खोलामा पानीमा आउन त आउँदैछ बाइकहरू टन्नै। ए टन्नै आएर रहेछ बजार। ल पानी बसेपछि आयो क्या मान्छेहरू सबै। ल यसरी नै चलिरहेछ यहाँ। ल सबजनाले बाइक धोएछ गरेर बाइक धोएको केटाहरूले ल बाइक धोन्छ सब। ए मान्छेहरू आउँदैछ ल। केटाहरूले सब बाइक धुँदैछ खोलामा हिलो हिलो आएर है त। ल सब जिपमा आउँदैछ मान्छेहरू, भर्खर आउँदैछ। अहिले त बिस्तारै घाम लाग्दैछ नि त नि। सब जिपबाट झरेर आउँदैछ मान्छेहरू। सब आउँदैछ, ओरै आएन मान्छेहरू त। जिपको जिप आउँदैछ, भर्खर आउँदैछ है सबैजना। ल हामी चाहिँ भ्याइसक्यो, सबजना एकादशी बजारमा आएको है। ल मान्छेहरू ल कोही उता माथिबाट झर्दैछन्, सबजना आउँदैछ। ल यति धेरै भर्खर आउँदैछ है। आमामा पुरै जिप लिएर आएको एउटा जिप हाम्रो चाहिँ यहाँ छ बाइक, एउटा जिप आइपुग्यो, दुईवटा जिप, तिनवटा, चारवटा, पाँचवटा, छवटा भर्खर ल्याउँदो रहेछ जोली। हजुर सब उतैबाट आएको। ल जिप चाहिँ धेरै नआएर रहेछ, माथि भर्खर भर्खर ल्याउँदैछ। ल जाम जाम तोरण तार्न आएको है त। ल तोरण तार्न आएको एकादशी काली गण्डकीमा है। ल आउँछ आउँछ, युट्युबमै आउँछ नि, भ्लगमा आउँछ, भ्लगमा। ए।
यहाँ चाहिँ मस्तले ल है बाल्दैछ बिस्तारै बिस्तारै। है ल डोली चढाउन लिएर गएको ल तोरण तार्नको लागि। पानी पर्नुलाई के गर्ने, तोरण तारेको हेर्ने हो कि कति बजी लाग्छ यिनीहरूलाई?
अब पहिला उसमा जानु छ यो
कता
के भन्छ।
स्कुटर रामी हामी फर्केको है अब ल। यो खोलाबाट फर्केको हामी तोरण हेर्न गएन, तोरण ल यो पुलतिर। अब हामी यत्तिकै अब चढेको ल, हामी दुई भाइ सबैजना माथितिर पानी परेको छ अरे। हामी चाहिँ अब बिस्तारै अगाडि अब घरतिर फर्किँदै गरेको अवस्था साथीहरू। ल यहाँको घुम्ती ल तपाईँहरूलाई देखाउन सक्छु म। हामी फर्किएको अन्त चाहिँ जिपहरू आएको छ मस्तले चलाएर फर्केको साथीहरू। हामी फर्केको है साथीहरू। यस्तो ढलान गरेको छ यो खोला पानीभरि चाहिँ राम्रो बनाएको छ। अब माथितिर त्यो जङ्गलतिर चाहिँ अफरोड भएको कारणले गर्दा त्यहाँ डर छ है। रातो बाटोमा चाहिँ अब हामी चाहिँ हिँडेको, माथिबाट पानी परेछ र बिस्तारै फर्केको, टक्क लगाएर फर्केको अवस्था। सबजना बिस्तारै आउँदैछ। ग्राभेल भर्खर गाउँ आइपुग्यो, पानी पानी घर आइसी घाम लागिरहेछ। ल हेर्नु साथीहरू, घाम लाग्न थाल्यो। एउटा केरा पनि खानु पर्यो, भात पनि खानु पर्यो, केरा खानु पर्यो एउटा। ल साथीहरू, एकादशी बजार काली गण्डकीमा गएर बत्ती बालेर आएको, हामी दुई भाइ गएर आएको। मजाले घुम्यो फिर्यो होइन, त्यस्तै हो। पानीले गर्दाखेरि घुम्न भ्याएन, बजार हेर्न भ्याएन, त्यस्तै भएन। छोजेको ल, thank you so much everybody. गएर नै आयो है त। ल thank you so much, bye. आजको लागि यति नै गरौँ है त। ल thank you so much, bye. आमा यस्तो पानी पानी गएर हिजो पनि पानी पानी आएको, आज पनि पानी पानी गएर पानी पानी आइपुग्यो। यता रेनकोट छ, मैले झुन्डाएर राखेको छ, के गर्ने यस्तै छ। पानीले गर्दाखेरि लास्टै बिजोग भयो क्या। ल साथीहरू, ल thank you so much, bye.